नमस्कार। हिजो मात्र दार्जिलिङका कतिपय न्युज पोर्टलहरूद्वारा सीपीआरएमका प्रवक्ता आदरणीय दाजु गोविन्द छेत्रीज्यूको प्रतिक्रिया देख्न पाएँ। उहाँले कतिपय सुझावहरू पनि राख्नुभएको रहेछ अनि कतिपय जिज्ञासाहरू पनि। सर्वप्रथम त म उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले जुन हाम्रो पहल छ त्यस पहललाई सराहना गर्नुभयो अनि यस जुन सङ्कटमय समय छ अहिले हाम्रो मुद्दाको निम्ति, जहाँ विभिन्न भ्रमहरू फैलिरहेका छन्, उहाँले यसलाई समर्थन जनाउनु भयो, त्यसको निम्ति धन्यवाद। तर उहाँले जुन प्रश्न राख्नुभएको थियो, जुन एक दुईवटा जिज्ञासा, त्यसै जिज्ञासाको स्पष्टीकरणको निम्ति यहाँ आएको थिए। सबैभन्दा पहिला उहाँको यो स्टेटमेन्ट सुन्नुहोस्।
आमरण अनसन दार्जिलिङमा बसेर चाहिँ केही फाइदा हुन्छ जस्तो चाहिँ लाग्दैन।
दाजुको यो जिज्ञासाको स्पष्टीकरण सजिलो भाषामा दिन चाहन्छु। सबैभन्दा पहिला हामीले भाषा आन्दोलनलाई याद गरौँ। भाषा आन्दोलनको समयमा दिल्लीमा धरना दिने काम, दिल्लीमा प्रतिवाद जनाउने काम कसले गरेका थिए? हाम्रा सांसद जो जनप्रतिनिधि थिए त्यस समय, हैन? त्यसै गरी भन्न चाहन्छु, कुनै पनि समस्या होस्, त्यस समस्यामा सबैभन्दा पहिला यदि जनता ठगिएको छ, हामीले कुनै सामान किन्यौँ, त्यो सामान किन्दाखेरि हामी ठगिएका छौँ भने सबैभन्दा पहिला हामी रिटेलरलाई नै प्रतिवाद जनाउँछौँ। कम्पनीको प्रोडक्सन हाउसमा, फ्याक्ट्रीमा कहिले पनि प्रतिवाद जनाउन जाँदैनौँ नि त। हामीलाई बीजेपीले ठगेको छ, हामीलाई घरिघरि पटक पटक आश्वासन दिएर यदि ठगेको छ भने बीजेपीले ठगेको छ, हामी बीजेपीको कार्यालयमा जाँदैनौँ। सेन्ट्रल गभर्मेन्टमा जानको निम्ति हाम्रो एजेन्ट छ नि त, हाम्रो प्रतिनिधि पठाएका छौँ। त्यो व्यक्ति जसले हामीलाई यहाँ आएर ठग्यो, त्यो व्यक्ति जसले हामीलाई यहाँ आएर ढाँट्यो, हामी त्यो प्रश्न त्यहाँ गर्छौँ। हामीलाई ठग्ने व्यक्ति त्यो हो। त्यसले गर्दा सबैभन्दा पहिला हामीले प्रश्न गर्नुपर्ने हुन्छ, गठबन्धन जसले बीजेपीको पक्षमा भोट मागेको थियो, गठबन्धन जसले बीजेपीकै प्रतिनिधि गठ पठायो भने हाम्रो माग फत्ते हुन्छ भनेको थियो, त्यो गठबन्धनलाई प्रश्न गर्नुपर्छ अनि त्यो जनप्रतिनिधिलाई प्रश्न गर्नुपर्छ जसले दिल्लीमा गएर काम गर्नुपर्ने हो। हाम्रो प्रश्न त्यहाँ हो। यस्तो थोरै हुन्छ कि हामीले काम गर्ने जिताउने बेलामा हामीले जिताएर कसैलाई दिल्ली पठायौँ अनि उनीहरू चाहिँ भोट सकेपछि शिर कोडेर सुत्ने। त्यो संस्कार थियो होला, त्यो वातावरण थियो होला, अब छैन। अब जाग्नुपर्छ, जनताप्रति उत्तरदायी बन्नुपर्छ। जुन आश्वासन दिएर भोट मागेको थियो र जुन आश्वासन दिएर आफ्नो क्यान्डिडेटलाई पठाएको थियो, त्यो क्यान्डिडेटको कामको उत्तरदायित्व अब गठबन्धन र जित्ने जनप्रतिनिधिले गर्नुपर्छ। अनि यो नसोच्नुहोस्, दिल्लीले काम गरेन भने यहाँ शिर कोडेर सुत्दा हुन्छ। हामी जुन आमरण अनसन भन्दैछौँ, त्यस आमरण अनसनको पछि धेरै कारणहरू छन्। त्यस आमरण अनसनको सबैभन्दा पहिलो उद्देश्य हुन्छ जनप्रतिनिधिले उत्तर दियोस् कि नदियोस्, गठबन्धन एक्सपोज हुन्छ। घरि पटक पटक एजेन्ट लागेर यहाँ विभिन्न राष्ट्रिय र राज्य स्तरका पार्टीको निम्ति भोट माग्ने जुन राजनैतिक दल छ, उनीहरूको चरित्र उदाङ्ग हुन्छ। चुनावको समयमा हेलिकप्टरमा विभिन्न नेताहरू ल्याउन सक्ने, चुनावको समयमा केन्द्रीय नेताहरू लिएर आउन सक्ने, विभिन्न राज्यका मुख्यमन्त्रीहरू लिएर आउन सक्ने तथाकथित नेताहरू चुनाव सकेपछि जनताको कामको समयमा जब प्रश्न गरिन्छ त्यस समय एउटा सांसदलाई पनि ल्याउन सक्छन् कि सक्दैनन्, हामी त्यो क्षमता हेर्न चाहन्छौँ। कतै गठबन्धन चुनावको अगाडि नै प्रश्न गर्ने क्षमता बेचिसकेको छैन त गठबन्धनले, हामी त्यो हेर्न चाहन्छौँ। अनि जहाँसम्म कहाँ अनसन बस्नुपर्ने भन्ने विषय छ, तेलङ्गानाको भोक हडताल याद गर्नुहोस्। तेलङ्गानाको भोक हडताल तेलङ्गानामै बसियो, दिल्लीमा पार्लियामेन्टको अगाडि बसिएन। बस्ने व्यक्तिको, अनसन बस्ने व्यक्तिको नियत ठिक हुनुपर्छ। यदि नियत ठिक छैन भने तपाईँ जहाँ पनि बस्नुहोस् त्यो अनसनले काम गर्दैन। अनि यदि नियत ठिक छ भने तपाईँ जहाँ बस्नुहोस् त्यहीँबाट तपाईँ प्रभावशाली हुनुहुन्छ। भगत सिंहले पनि भारत स्वतन्त्र हुनुभन्दा अगाडि जेलमै अनसन गरेका थिए, कुनै कार्यालयको अगाडि गएर धरना गरेका थिएनन्। यस्ताका धेरै घटनाक्रमहरू छ। हामीले अनसनको प्रक्रिया याद गर्नुपर्छ, अनसनको उत्तरदायित्व याद गर्नुपर्छ, अनसन बस्ने प्रक्रिया र इमान्दारिता याद गर्नुपर्छ। जहाँ बसे पनि हुन्छ, नियत ठिक हुनुपर्छ, म त्यही भन्न चाहन्छु। अनि दोस्रो उहाँले जुन प्रश्न राख्नुभएको थियो यहाँ हेर्न सक्नुहुनेछ।
संसदले पनि अहिलेसम्मको अवस्थामा जे जस्तो तरिकाले भए पनि, चाहे त्यो जिरो आवरमा होस्, दार्जिलिङको विषय लिएर उत्थान भइरहेको छ।
उहाँको जुन दोस्रो प्रश्न थियो त्यो जिरो आवरमा भए पनि त बोल्दैछन् भन्ने कुरा थियो उहाँको, त्यो तपाईँहरूले पनि सुन्नुभयो। हामीले बीजेपीका सांसद पठाएका हौँ, स्मरण रहोस्, म फेरि एकपल्ट रिपिट गर्न चाहन्छु, जसको केन्द्रमा बहुमतको सरकार छ त्यसै पार्टीका एक प्रतिनिधिलाई पठाएका हौँ। हामीले त्यो पार्टीको प्रतिनिधि पठाएका हौँ जसले आफ्नो मेनिफेस्टोमा हाम्रो मुद्दा लेखेको थियो। अनि त्यो पार्टीको व्यक्ति, त्यो पार्टीसँग सम्बन्धित जसको बीजेपी, जसको केन्द्रमा बहुमतको सरकार छ, त्यो पार्टीको सांसदले जिरो आवरमा बोल्दैछ। त्यो पार्टीको सांसदले जिरो आवरमा बोल्दैछ। ऊ निर्दलीय उम्मेद्वार थियो, ऊ निर्दलीय सांसद हो, अदरवाइज ऊ विपक्षको सांसद हो अथवा ऊ केन्द्रमा बहुमतको सरकार हुने पार्टीको सांसद हो? यहाँ हामीले बुझ्नुपर्छ। जब एउटा पार्टीले आश्वासन दिइसकेको छ, जब एउटा पार्टीको बहुमतमा सरकार छ, बिल प्लेस गर्ने पर्ने हो कि जिरो आवरमा बोल्नु पर्ने हो? त्यतिको उत्तरदायित्व त आशा गर्छु गठबन्धनका दलहरूले बुझ्नुपर्ने हो। अनि जनतालाई जुन ढाँटेर अहिले यो राजनीति चल्दैछ, चलखेल चल्दैछ, अनि जनतालाई केवल ब्रान्डिङ र मार्केटिङ मात्र गरिँदैछ र भोट बेच्ने र भोट हाल्ने एउटा मसिन मात्र बनाइँदैछ जनतालाई। अनि जब जब प्रश्न गरिन्छ त्यति बेला सिर कोडेर सुत्ने गठबन्धन जो छ उनीहरूलाई नाङ्गो बनाउनको निम्ति नै यो कार्य गर्नुपर्ने आवश्यकता परेको छ र यो गर्दैछु। अनि यसको निम्ति म फेरि भन्न चाहन्छु, हामीले दार्जिलिङमा गरेको कारण चाहिँ दार्जिलिङका तथाकथित भोट बेच्ने एजेन्टहरू जो छन्, एजेन्टहरूलाई एक्सपोज गर्नुपर्ने हो। अनि यदि दिल्लीमा धरना गर्नुपर्ने जस्तो लाग्छ भने तपाईहरूले सांसदलाई भन्नुहोस् न, सांसदको काम हो होइन, सांसदले दिल्लीमा गर्नुपर्छ। अनि दिल्लीमा काम गर्नुपर्ने, चाहे त्यो बोलेर हुन्छ, चाहे त्यो लबी गरेर हुन्छ, चाहे धरना गरेर हुन्छ, त्यो काम गर्ने जिम्मेदारी हाम्रा सांसद महोदयको हो। हामी हेर्न चाहन्छौँ सांसद महोदय कतिको उत्तरदायी हुनुहुन्छ। हामी उत्तरदायित्व लिन्छौँ जनताको प्रश्नको निम्ति, हामी उत्तरदायित्व लिन्छौँ मुद्दाको निम्ति, र यहाँका एजेन्टहरू जो थिए, हाम्रा प्रतिनिधिहरू जो छन्, सबैलाई प्रश्न गर्ने जिम्मेदारी हाम्रो। अनि हामी 1 तारिकदेखि त्यसको निम्ति दार्जिलिङमै बसेको हुन्छौँ। धन्यवाद।